2 मिनट मसँग बस्नुहोस् है। तपाईँ कोठामा सुत्नलाई तयारी गर्दै हुनुहुन्छ, बाहिरबाट ढाडाङ ढुडुङ आवाज आइरहेको छ, कोठामा पनि ड्याङड्याङ गरिरहेको छ। तपाईँलाई थाहा छ बाहिर बसेका मान्छेहरूले रक्सी खाइरहेका छन् र रक्सी खाएपछि मान्छेहरूले कस्तो व्यवहार गर्छन् भनेर थाहा छ नि होइन? रक्सीले के गर्छ भनेर तपाईँको इम्पल्स कन्ट्रोललाई गाह्रो गराउँछ। अब रक्सी नखाएको बेलामा मान्छे एकदम राम्रो छ, तर रक्सी खाएपछि त्यो मान्छे मान्छे रहँदैन, रक्सीले काम गर्छ। उसको मस्तिष्कको यो हुन्छ नि अगाडिको मस्तिष्क, जुनले चाहिँ हाम्रो ब्रेक लगाउँछ नि शरीरलाई, हाम्रो इम्पल्सेसलाई, हाम्रो जजमेन्टलाई होइन, त्यो नै खुकुलो भइदिन्छ र त्यो ब्रेक लाग्न छोड्छ र जे पाए त्यही गर्न सक्ने सम्भावना हुन्छ। तपाईँ कोठाभित्र डराएर बसिरहनु भएको छ कि तपाईँ त एक्लै हुनुहुन्छ, त्यो पनि विदेशको ठाउँमा, कसैलाई गुहार गरौँ भने पनि छैन है, के गरौँ र बाहिरबाट आएर कतै मलाई केही गरिदिन्छन् कि भन्ने डर। एकछिन बस्नु है, कतिको डर लाग्छ मलाई चाहिँ नि। सबभन्दा धेरै डर लाग्ने भनेको रक्सी खाएको मान्छेसँग अथवा लागु पदार्थ प्रयोग गरेको त्यसको लट्ठाइमा भएको मान्छेसँग, किनकि उसले राम्रोसँग सोचेकै हुँदैन, उसको मस्तिष्कले कामै गरेको हुँदैन, मनले काम गरेकै हुँदैन, जे पाए त्यही गर्ने। मैले दिनदिनै मान्छेको जीवन बर्बाद भएको, आफ्नो ज्यान लिएको, अर्काको ज्यान लिएको, अरूलाई जे पाए त्यही गरेको, दुर्व्यवहार गरेको, हिंसा गरेको, उसले रक्सीको लट्ठाइ अथवा लागु पदार्थको लट्ठाइमा बिनामा चाहिँ नि एकदम राम्रो मान्छे छ। तर हामीले यो सामान्यकरण गर्नु भएन के रक्सी खानु, लागु पदार्थ खानु, गाँजा खानु अथवा कुनै पदार्थमा लट्ठाइमा रहेर मान्छेलाई दुर्व्यवहार गर्नुमा ए अँ रक्सी खाएर त भने हो नि के भनेर त्यसलाई सामान्य गर्नु भएन। हाम्रो थ्रेसोल्ड छ नि, हिंसा दुर्व्यवहारको थ्रेसोल्ड, हामीले चाहिँ नि ए के होइन त्यही गरेर गरे हो के अब बिचरा मन ठिकमा थिएन भनेर आफूले त्यसलाई चाहिँ नि व्यवहारलाई पनि डिस्काउन्ट गर्नु भएन के। एकदमै हुन्छ नि केही पनि फरक पर्दैन भनेर यतिकै मिनिमाइज गरेर होइन, ए केही पनि होइन भनेर बेवास्ता गर्नु भएन के। तपाईँलाई कस्तो लाग्छ? I'm so sorry Elina, म युजली नाम भन्दिनँ, तर आज मलाई भन्न मन लाग्यो, तपाईँ सर्भाइभ हुनुभएको त्यस्तो खालको दिनदिनै केही गरिदिन्छ कि केही भइहाल्छ कि भन्ने डरै डरमा जुन एउटा समय कटाएर जानुभयो नि, I'm so sorry. तपाईँलाई जसले सुरक्षा दिनुपर्ने थियो, तपाईँलाई कसले सुरक्षित महसुस गराउनु पर्ने थियो, उनीहरूले नै तपाईँलाई त्यो हिंसा र दुर्व्यवहार सहन बाध्य गराए। र thank you, तपाईँ नडराइकन बोल्नुभयो। मैले तपाईँको हरेक कुराहरू पत्याउँछु। कसैलाई तपाईँमाथि प्रश्न गर्ने अधिकार छैन। मान्छेले आवाज त्यतिखेर उठाउँछ। तपाईँले आफूलाईमा त्यस्तो पर्यो, अरूलाई त्यस्तो नपरोस् भनेर जब तपाईँले अवेरनेसको लागि कुरा गरिरहनु भएको छ नि, तपाईँको स्वर दबाउन खोजिएको छ। आफूले भोग्नेलाई मात्र थाहा हुन्छ के भएको छ। तपाईँ सर्भाइभ हुनुभयो and I'm so sorry. ती मान्छेहरूलाई लाज लाग्नुपर्ने हो, कारवाही पनि हुनुपर्ने हो, जो मान्छेहरूले तपाईँलाई यस्तो वातावरणमा राखे र यस्तो अनुभव भोग्न बाध्य गराए। I'm so sorry. र रक्सी खाने भनेको, रक्सी पिउने र त्यसपछि गर्ने दुर्व्यवहार भनेको सामान्य होइन, सामान्य होइन। रक्सीले धेरै जीवनहरू ध्वस्त बनाउँछ। मान्छेको सोचाइ हुन्छ केटीको त स्वर हुँदैन, केटीलाई त चरित्र हत्या गरिदिएपछि भइहाल्यो नि। कोही मान्छे पनि अहिले पनि हामीले यो भिडियो हेरिरहँदा पनि कतिजनाको घरमा अहिले लोग्ने आउँछ रक्सी खाएर र स्वास्नी प्रेग्नेन्ट गर्भवती श्रीमतीलाई, बच्चा भरै भोलि भएकी श्रीमतीलाई आएर पिट्छ, किन? सुत्न दिइनँ भनेर, अर्कोसँग लागि भनेर, त्यो बच्चा मेरो होइन भनेर। आफ्नो रक्सीले भोलिपल्ट बिहान उठ्छ केही नभए जस्तो हुन्छ फेरि होइन। अहिले नै भइरहेको छ कि बच्चाहरूलाई अहिले घर घरमा रक्सी पिउनु भनेको सामान्य होइन, सबैले पिउँछन् त्यही भएर सामान्य होइन, सामान्य होइन। रक्सी पछि आउने दुर्व्यवहार सामान्य होइन। हामीले यो कल आउट गर्नुपर्छ। रक्सीको बहानामा फेरि दुर्व्यवहार गर्ने, रक्सी पिएको छु ए जे गरे पनि हुन्छ भनेर त्यो बहानामा दुर्व्यवहार गर्ने पनि सामान्य होइन। त्यस्ता व्यक्तिहरूलाई चिनौँ र टाढै रहौँ। यो कुरा चाहिँ याद गर्नुहोस्। र धेरै धेरै माया र साहसको लागि धन्यवाद। डराउनु पर्दैन, मैले तपाईँको भनेको हरेक कुरा म विश्वास गर्छु। र अरू कसैले हेरिरहनु भएको छ भने हामीले है बिरामी हेर्दा त केटी मान्छे बिरामी हेर्दा त अर्को एउटा केटी मान्छे राखेर च्यापरन राखेर हेर्नुपर्छ। तपाईँलाई एक्लै, तपाईँ केटी हो नि है, एउटा म त सम्झिँदा पनि रगत उम्लिन्छ होइन, तर आफ्नो ख्याल राख्नुहोस्, त्यति भने।